आज निको भए 1914 जना कोरोना संक्रमित। माधव कुमार नेपालले नयाँ पार्टी खोल्ने एमाले नेता बास्कोटाको दावी। स्नातकोत्तर अध्ययनका लागि अमेरिका उडिन् श्रृङ्खला। प्रियंकाको आलोचना गर्नेलाई आयुष्मानको यस्तो जवाब। बीचबीचमा चार विवादमा दुर्गेस भन्छन्, मलाई प्रतिष्ठानले बनाएको होइन। मध्यमपश्चिम विश्वविद्यालयका सबै परीक्षा पुनः एक साताका लागि स्थगित। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याउने प्रक्रिया थाल्न प्रधानमन्त्री देउवाको निर्देशन। पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने। त्रिवीले भन्यो, सञ्चालन भइरहेका र समय तोकिएका परीक्षा रोकिँदैनन्। अन्यलमा कक्षा 12 को परीक्षा। चैत मसान्तसम्म सबै नेपालीलाई खोप दिने सरकारको दावी। अगस्तको अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक, सातामा 37 उडान। इपिएस परीक्षा पास गरेकालाई कोरिया पठाउन निर्देशन। वीरगञ्जको भवानी अस्पतालमा तोडफोड, चिकित्सक र नर्समाथि आक्रमण। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा 1994 जनामा कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 6,60,116 जना संक्रमित निको भइसकेका छन्। कुल संक्रमित मध्ये 94% संक्रमितको निको भएकाले मन्त्रालयले बताएको छ। हालसम्म नेपालमा 6,65,275 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी खोल्न लागेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत वरिष्ठ नेता नेपालले बुधबार नयाँ पार्टी घोषणा गरेर माओवादी पार्टीमा जाने ढोका खोल्न लागेको दावी गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, क्वालिटीमा भोलि माधव कमरेडले एमालेलाई रातो बत्ती देखाएर कलम पार्टी घोषणा गरी माओवादी पार्टीमा जाने ढोका खोल्ने र अन्ततः भाइ काङ्ग्रेस भई नयाँ अग्रगामी इतिहास रच्ने लास्ट प्रयास गर्ने। यस्तो छ उनको ट्विट। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा अध्ययनका लागि सोमबार बेलुकी अमेरिकी प्रस्थान गरेकी छन्। उनलाई त्रिभुवन विमानस्थलमा उनका प्रेमी सिसन बनिया र परिवारका सदस्यले विदाई गरे। विदाईको क्रममा सिसन र श्रृङ्खला केही समय भावुक समेत भएका थिए। श्रृङ्खला हार्वर्ड विश्वविद्यालय सहरी विकास विषयमा स्नातकोत्तर तहको अध्ययन गर्न अमेरिकामा प्रस्थान गरेकी हुन्। केही समय अगाडि उनले आफू हार्वर्ड विश्वविद्यालयमा अध्ययनका लागि जान लागेकी जानकारी दिएकी थिइन्। श्रृङ्खलाले आर्किटेक्चर गरिसकेकी छन्। मिस नेपाल भएसँगै श्रृङ्खला निरन्तर चर्चामा थिइन्। विशेष गरी उनको सुन्दरता र बौद्धिकताको प्रशंसक विश्वभरका नेपाली छन्। श्रृङ्खला न्युयोर्कमा आयोजना हुन लागेको मिस नेपाल नर्थ अमेरिका नामक ब्युटी पेजेन्टमा निर्णायकको रूपमा सहभागी हुने कार्यक्रम समेत रहेको छ। नायिका प्रियंका कार्की गर्भवती भएपछि झनै चर्चितमा छिन्। विशेष गरी गर्भवती भएपछि विभिन्न शैलीका तस्बिर सार्वजनिक गर्दै आएकी प्रियंकाले आलोचना धेरै हुने गरेको छ। सामाजिक सञ्जालमा प्रियंकाको तस्बिरलाई लिएर आलोचना पनि उत्तिकै भएको पाइन्छ। प्रियंकाले बेबी बम्प देखाउँदै फोटो सार्वजनिक गरेपछि झनै आलोचना भयो। केही दिन अगाडि उनले स्विमिङ पुलमा स्विमिङको पहिरन लगाएर बेबी बम्प देखाउँदै गरेको तस्बिर सार्वजनिक भएपछि त्यसले त बहस नै खडा गरिदियो। तर यी कुराले प्रियंकालाई भने खासै फरक परेको छैन। उनले यो पलको मज्जा उठाइरहेकी छिन्। प्रियंकालाई उनका श्रीमान आयुष्मान देशराज जोशीले पनि साथ दिइरहेका छन्। प्रियंकासँग हरेक समय साथै रहने आयुष्मानले सामाजिक सञ्जालमा एक तस्बिर सेयर गर्दै लेखेका छन्, म आफ्नो जीवन बदल्न तयार भएको छु, तिमीहरू प्रियंका भन्दै चिल्लाउँदै गर। आयुष्मानले जीवनको नयाँ मोडमा रहेको समयमा आलोचना गर्नेहरूलाई जवाफ दिन खोजेका छन्। गायक एवं मोडल दुर्गेस थापाले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आफूप्रति अन्याय गरेको बताएका छन्। उनले 10 दिन अघि मात्रै बीचबीचमा चार ख्याच पुतली बोलको तीज सार्वजनिक गरेका थिए। यो गीतमा समेटिएको शब्दले तीज पर्व र महिलाहरूको अपमान गरेको भन्दै प्रतिष्ठानले आपत्ति जनाएको छ। शब्दहरू फेरबदल गर्नुपर्ने आग्रहसहित प्रतिष्ठानले भिडियो आउनुभन्दा एक दिन अगाडि दुर्गेसको नाममा पत्र पठाएको थियो। आग्रहलाई अस्वीकार गर्दै गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेसलाई संस्थागत बहिष्कार गर्ने निर्णय भएको प्रतिष्ठानका पदाधिकारीले जनाएका छन्। यद्यपि निर्णय सार्वजनिक भने गरिएको छैन। मध्यपश्चिम विश्वविद्यालयका सम्पूर्ण परीक्षा पुनः एक साताका लागि स्थगित गरिएको छ। साउन 12 गतेदेखि सञ्चालन गर्ने भनिएका विभिन्न संकायका परीक्षा विश्वविद्यालयले सूचना जारी गर्दै एक साताका लागि स्थगित गरेको थियो।
परीक्षा व्यवस्थापन कार्यालयले मंगलबार अर्को सूचना जारी पुनः एक साताका लागि परीक्षा स्थगित गरिएको जनाएको छ। संयुक्त विद्यार्थी संगठनले विभिन्न माग राख्दै निरन्तर आन्दोलनमा रहेको र वार्ता टुङ्गोमा पुग्न नसक्दा परीक्षा स्थगित गरिएको हो। परीक्षा व्यवस्थापन कार्यालयको 11 गतेको सूचना अनुसार एक हप्ता पछाडि सारिएको परीक्षा निर्धारित समयमा सम्पन्न गर्न तत्पर रहँदा रहँदै पनि असामान्य परिस्थितिका कारण पुनः निर्धारित परीक्षाका कार्यक्रम पुनः एक हप्ताका लागि सारिएको छ। परीक्षा व्यवस्थापन सहप्रमुख नरेन्द्र प्रकाश साउदद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्फा भुसाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भुसालले प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई बोलाएर राजीनामा दिन भनेकी छन्। स्रोतका अनुसार शाक्यले राजीनामा नदिए सरकारले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँले नेपाल सरकारसँग कार्यसम्पादनको करार गर्नुभएको छ। त्यही अनुसार काम सन्तोषजनक नभएको भन्दै सरकारले स्पष्टीकरण सोध्न सक्छ। स्रोतले भन्यो, स्पष्टीकरण चित्त नबुझे सरकारले उहाँलाई हटाउन सक्छ। अघिल्लो कार्यकालमा कुलमानले लोड सेडिङ हटाएका थिए भने लामो समय घाटामा रहेको प्राधिकरणलाई नाफा ल्याएका थिए। उनको 4 वर्षे कार्यकाल सकिएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनको पुनर्नियुक्त गरेको थिएन। उनको ठाउँमा सुरुमा प्राधिकरणकै शाक्यलाई कायम मुकायम कार्यकारी निर्देशक बनाएको थियो भने पछि उनैलाई कार्यकारी निर्देशनमा नियुक्त गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। मंगलबार बिहान सार्वजनिक सञ्जालमा स्ट्याटस लेख्दै पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको बताएका छन्। 2002 मा 25 वर्षको हुँदा मैले सुरु गरेको क्रिकेट यात्रामा साथ, समर्थन, माया र हौसला दिने प्रशिक्षक, साथी खेलाडीहरू, प्रशंसकहरू, सरोकारवालाहरू र मिडियाकर्मीहरू, मेरो परिवार र साथीप्रति म सदैव ऋणी रहनेछु। पारसले लेखेका छन्। नेपालका लागि खेल्नु आफ्नो जीवनको सर्वश्रेष्ठ उपलब्धि भएको उनले बताएका छन्। क्रिकेटरको रूपमा मैले आफ्नो मन, वचन र कर्मले कर्तव्यनिष्ठ भई देश र नेपाली क्रिकेट जगतको उत्थानका लागि सदैव आफ्नो भूमिका निर्वाह गरे। मेरो जीवनमा मैले देखेको सपना भनेको नै मैले नेपाली क्रिकेटको उन्नति हो, तर यसका लागि सम्पूर्ण क्रिकेट समाज र सरोकारहरूको संयुक्त प्रयासको आवश्यकता छ। पारसले लेखेका छन्, इमान्दारीका साथ काम गर्ने हो भने हामी नेपाली क्रिकेटलाई अवश्य पनि एउटा नयाँ उचाइमा पुर्याउनेछौँ। उनले अन्तर्राष्ट्रिय क्रिकेटका रूपमा यात्रा टुङ्गे पनि नेपाली क्रिकेटका आफ्ना सपना भने अझै बामे सर्दै गरेको बताएका छन्। कोभिड-19 संक्रमण बढेकाले उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने भएको छ। संक्रमितको संख्या बढ्दै गएकाले निषेधाज्ञा थप कडाई गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। बजार तथा खुला स्थानमा मानिसहरूको भिडभाड बढेकाले त्यस्ता कार्यलाई निरुत्साहन गर्छौं। पराजुलीको इकातसँग भने मास्क नलगाई हिँड्ने र जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई नियन्त्रण लिएर जरिवाना लिइन्छ। सार्वजनिक यातायात सञ्चालनको विषयमा तिनै सिडिओको बैठकले निर्णय गरिने पराजुलीले बताए। निषेधाज्ञाको प्रकृति कस्तो हुने भन्नेबारे आगामी बैठकले निर्णय गर्ने उनले प्रश्न पारे। निषेधाज्ञा खुकुलो बनाएपछि संक्रमण बढेकाले केही कडाई गर्न लागेको उनको भनाइ छ। हाल सञ्चालन भइरहेका र समय तोकेका परीक्षाहरू नरोकिने त्रिभुवन विश्वविद्यालय त्रिवीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै सरकारले फेरि निषेधाज्ञा गर्ने र परीक्षाहरू पनि रोकिने प्रचार भइरहेको बेला त्रिभुवन विश्वविद्यालयले भने अब निर्बाध रूपमा परीक्षा सञ्चालन हुने त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा त्रिवीले परीक्षा रोक्ने भन्ने प्रचार भइरहेको छ, त्यो भ्रामक हो। उनले खबर हबसँग भने, यसले विद्यार्थीलाई मानसिक तनाव पनि सिर्जना हुन्छ। अहिले सञ्चालन भइरहेका र समय तोकिएका परीक्षा रोक्ने योजनामा त्रिवी छैन। उनले सम्पूर्ण विद्यार्थीलाई त्यस्ता खालका दुष्प्रचारमा भ्रमित नहुन, परीक्षाको तयारीमा लाग्न पनि आग्रह गरेका छन्। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि सो परीक्षा अन्यलमा भएको छ। प्रश्नपत्र तयारी गरिएको अवस्थामा जिम्मेवारी व्यक्तिले आन्तरिक मूल्याङ्कनबाट परीक्षा लिन सक्ने बताएपछि शिक्षा मन्त्रालय अनिर्णयको बन्दी भएको छ। राज्यमन्त्री श्रेष्ठले हिजो सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोभिड संक्रमण बढ्दै गएको अवस्थामा कक्षा 12 को मात्र नभई विश्वविद्यालयले सञ्चालन गर्ने सबै परीक्षा स्थगित हुन सक्ने बताउनु भएको थियो। राज्यमन्त्री श्रेष्ठले भनाएपछि परीक्षाको तयारीमा जुटेका राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तयारी गर्ने वा नगर्ने भन्ने विषयमा समस्या परेको छ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य मापदण्ड पालना गरी होम सेन्टरमै परीक्षा लिने व्यवस्था गरिएको जानकारी दिनुभयो। परीक्षाको कार्यक्रम स्थगित गर्ने कि नगर्ने भन्ने विषयमा कुनै जानकारी नआएको उहाँको भनाइ थियो। शिक्षा मन्त्रालयले सो विषयमा कुनै जानकारी नभएको बताउनु भएको छ। अगस्त 2021 भर सातामा कुल 37 उडान गर्ने गरी अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपाल एयरलाइन्सले सातामा 15 र हिमाल एयरलाइन्सले सातामा 13 उडान गर्ने गरी उडान तालिका तय भएको छ। यो तालिका 31 अगस्त 2021 भर लागू हुनेछ। सरकारले पहिलो चरणमा खुला गरेका मुलुकमा अनुमति पाएका कम्पनीले काठमाडौँ गन्तव्य बनाएर उडान गर्नेछन्। जिउँदै मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिक रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँलेहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि समेत आक्रमण गरेका छन्। इमर्जेन्सी कक्षामा समेत पसेर उनीहरूले होहल्ला गर्नुको साथै साइनबोर्ड पनि फालिदिएका छन्। प्रदर्शनकारीको आक्रमणबाट एक चिकित्सक र नर्सलाई चोट लागेको अस्पतालले जनाएको छ। तोडफोडको क्रममा सिसाले लागेर एक बिरामी कुरुवा महिला घाइते भएकी छन्। अस्पतालमा तोडफोड भएको सूचना पाएपछि पुगेको प्रहरी र प्रदर्शनकारीबीच समेत केही बेर झडप भएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिडलाई तितरबितर पारेको थियो। अब लागौँ बाँकी समाचारतर्फ। संसदीय समितिले इपिएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्देशन दिएको हो। इपिएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिए। बैठकमा इपिएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य खिमलाल देवकोटाले सबै प्रक्रिया पूरा गरेका कामदारलाई अझै दक्षिण कोरिया नपठाएर सरकारले निर्लज्जता प्रकट गरेको भन्दै आपत्ति जनाए। त्यसैगरी समितिका अर्का सदस्य राधेश्याम अधिकारीले उडान खोप सबैको तत्काल व्यवस्था गरी उनीहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराए। अब लागौँ बाँकी समाचारतर्फ।